दर्शक महानुभावहरू, कार्यक्रम मर्निङ मिक्सको टिकटक सेगमेन्टमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, कार्यक्रम टिकटक सेगमेन्टमा हामीले समाजमा योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तित्वलाई कार्यक्रममा निम्त्याउने गर्छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ एक सफल महिला उद्यमी, एक सङ्घर्षशील नारी र धेरैजनाको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सफल महिला उद्यमी कस्मिरा खातुन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही उद्योगमै, अब उद्योगै कामको सिलसिला।
उद्योगमै रमाउनु भएको छैन?
हजुर, उद्योगमै रमाएको छु।
त्यहीमा व्यस्त हुनुहुन्छ, त्यही काम गर्नुहुन्छ।
हजुर, त्यही काम गर्दैछु।
तिहार भर्खर सकिएको छ, भाइटिका पनि लगाउनु भयो है।
लगाएँ अब।
तपाईँ मुस्लिम समुदायबाट आउनुभएको छ, तपाईँलाई आफ्नो धर्मप्रति अलिकति भनौँ या हिन्दू धर्मप्रति तपाईँको लगाव अथवा सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने तपाईँको एउटा उद्देश्य के हो?
हजुर। होइन, मैले मेरो धर्म त मेरो आफ्नै सबै यथावतै राखेको छु र मैले एउटा सबै धर्मको सम्मान गरेको कारणले मैले एउटा भाइ मानेर टिका लगाएको हो।
भनेपछि तपाईँले एउटा सबै धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ, हामी नेपाली भइसकेपछि होइन?
म सबै धर्म, म नेपाली भएपछि सबै हामी नेपाली एउटै फुलबारी हामी सबै मिलेर गर्ने, एक अर्कालाई अनि सम्मान गर्ने, त्यो एउटा उदाहरणीय दिन र एउटा सबैलाई मिलाउनको कारण मैले सबै धर्मप्रति सम्मान गरेको कारणले मैले भाइलाई टिका लगाइदिएको हो। हो।
त्यो टिका लगाउँदैमा तपाईँले आफ्नो धर्मप्रति अन्याय गरेको अथवा धर्म मन नपरेर हिन्दू धर्मप्रति तपाईँको हुन्छ नि त्यो भाइटिका मनाएको भन्ने चाहिँ होइन।
होइन होइन
धेरै प्रतिक्रियाहरू आए त्यस तपाईँले टिका लगाइसकेको फोटो सार्वजनिक भइसकेपछि।
होइन होइन, हजुर, तर त्यो होइन, मैले मेरो धर्म मसँगै यथावतै छ र म आफ्नो धर्मलाई अपमान गरेर होइन, मैले एउटा सबै धर्मको लागि एउटा राम्रो प्रतिक्रिया ल्याउनको लागि र सम्मानको लागि गर्न पनि म सबै धर्मलाई सम्मान गर्छु र म सबैलाई एउटै मान्छु। म त्यस्तो भेदभाव गर्दैन। म आफ्नो धर्म आफ्नै आफैसँग यथावतै नै छ।
एकदमै राम्रो काम र उदाहरणीय काम गर्नुभएको छ। हामीले सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने एउटा उदाहरण बन्नुभएको छ।
हजुर, एकदम।
तपाईँ त्यो उदाहरणको पात्र पनि हुनुहुन्छ। तपाईँको जन्मस्थान अर्घाखाँची, बाल्यावस्था कसरी हुर्कियो थोरै बताइदिनुहोस् न।
हजुर, अर्घाखाँची। बाल्य अवस्था अब 2038 साल 39 सालको मेरो अब जन्म हो। अब उहीँ हुर्कियो, जन्मियो, अब त्यही अब विवाह पनि त्यही भयो र अब पहाड अलि विकटको कारणले थोरै बिजनेसको सिलसिलामा अब तराईतिर झरिएको हो।
व्यापारको सिलसिलामा तपाईँहरू बाँकेमा झर्नुभयो होइन?
हजुर।
थोरै बाल्यावस्थामा फेरि पनि तपाईँले म लिन चाहेँ, तपाईँको स्वभाव चाहिँ कस्तो थियो? कति दिदीबहिनी हुनुहुन्थ्यो, दाइभाइ कति हुनुहुन्थ्यो तपाईँको?
मेरो चारवटा दाजुभाइ, तिनवटा दिदीबहिनी। अनि मेरो बाल्य अवस्थामा पनि मैले सोच्थेँ कि त्यो त व्यापारैतिर नै मेरो एकदमै पहिले पनि मन जान्थ्यो, मैले गर्न पाए हुन्थ्यो भन्ने मेरो मन जाग्थ्यो।
ए
र मैले एउटा मेरो पहिला त अब जस्तै सिलाइ कटाइ अब हाम्रो दलित समुदायले मात्रै गर्नुहुन्थ्यो सुरु सुरुमा पहिला।
हजुर,
अनि मेरो एउटा दलित समुदायकै एउटा साथी थियो, सीता बहिनी, सीता भनौँ साथी मेरो। अनि उहाँ ऊ नेपाली हुनुहुन्थ्यो। अनि उहाँको टेलर थियो। जस्तै म र उहाँ एकदम धेरै मिल्ने साथी। उहाँको टेलरमा उहाँले अब उ गर्नुहुन्थ्यो के यस्तो सिलाइ बुवाले गर्ने बेला, आफ्नो बुवाले गर्ने बेला उहाँले पनि गर्नुहुन्थ्यो। र म साथीको नाताले मैले पनि कहिले कहिले यसो हल्का गर्दा गर्दै मैले पनि केही अनुभव मैले पनि बटुलेँ र त्यति फास्ट त थिएन, हल्का अनुभव थियो र त्यही हल्काको अनुभवकोले नै मेरो जिन्दगीलाई एकदम फुल साथ दियो।
यहाँसम्म पुर्यायो।
हजुर
त्यतिखेर पनि तपाईँले सिलाइ कटाइ चाहिँ साथीको माध्यमबाट भए पनि त्यसमा चाहिँ तपाईँले हात हाल्नुभयो।
हजुर, त्यति बेला नै मैले त्यो थोरै सिकेको थिएँ।
हजुर, यो परिवारमा चाहिँ के गर्नुहुन्थ्यो बुवा आमाले चाहिँ, तपाईँको पुस्ताले चाहिँ के काम गर्थ्यो?
खेती किसानी नै गर्दै गर्दै आउनुभएको थियो मेरो बुवा, मेरो दादा दादी, मेरो बुवा आमाबाट लगेर हामीले पनि खेती किसानी गरेर अगाडि बढ्दै थियौँ। त्यहाँ पनि गाउँमा पनि पहाडमा पनि।
अहिले पनि खेती किसानी गर्नुहुन्छ उहाँहरू?
अहिले गर्नुहुन्न, अहिले भाइहरूसँग, भाइहरू अब बाहिर जानुभयो अनि भाइहरूसँगै निस्किनु भयो।
हजुर। ए
बुवा आमाहरू पनि अर्घाखाँचीमा हुनुहुन्न अहिले।
तपाईँ घर परिवारमा तपाईँको स्वभाव चाहिँ कस्तो थियो? एकदम ज्ञानी बच्चा हो कि एकदमै अलिकति चुलबुली?
मेरो माइतमा
हजुर।
मेरो एकदमै स्वभावै थियो, म यस्तै नै हो, त्यति चुलबुले थिएन। म सानैदेखि नै एकदम के अब अलि स्वभाव नै मेरो त्यस्तै थियो, धेरै खासै नबोल्ने। अनि जस्तै हुन्छ नि कोही त साथीहरूमा पनि झगडा गर्ने, दिदीबहिनीमा पनि लड्ने, हान्ने मार्ने हुन्छ, तर म त्यस्तो थिएन।
हजुर।
भनेपछि सहनशील नै हुनुहुन्थ्यो।
म सहनशील नै थिएँ, सहनशीलै छु।
दुई चारवटा कुरा सुन्दैमा केही फरक पर्दैन भन्ने होइन?
केही फरकै लाग्दैन, पहिला पनि लाग्थेन, अहिले पनि लाग्दैन।
एकदमै राम्रो बानी। जस्तो अब अर्घाखाँचीबाट बाँकेमा व्यापारको हिसाबले तपाईँहरू यता आउनुभयो होइन, फरक के पाउनुभयो अर्घाखाँचीबाट बाँकेमा चढ्दाखेरिको बाँकेको माहौल चाहिँ कस्तो पाउनुभयो?
हजुर। अब माहौल त अब व्यापारको सिलसिलामा त धेरै राम्रो हो, गर्न जानेपछि र सकेपछि, र हाम्रो समुदायको लागि अलिक गाह्रो कठिन नै रहेछ यहाँ, किनभने हामी एउटा अर्घाखाँचीमा पहाडमा हुर्के बढेको कारणले अब हामी बाहिर त्यति भित्र बसिराख्न हाम्रो त्यति त्यतातिर त्यति ऊ छैन, चलन छैन।
हजुर।
र अब यहाँ हाम्रो समाजमा अब भित्र बस्ने, बाहिर ननिस्किने, आफ्नो जे छ भित्र गर्ने, बाहिर निस्किने, बाहिर निस्के पनि बुर्खामा निस्किने भन्ने एउटा चलन पनि छ र हाम्रो नियम पनि छ, हाम्रो धर्मैमा पनि छ। म आफू अब थाहा भएको कुरा धर्मै पनि छ। र अब मैले केही मलाई अब अप्ठ्यारो परेको कारणले म बाहिर निस्केर काम गर्नु पर्यो र बाहिर निस्केर अहिले म लगायत मेरा सम्पूर्ण अरू मुस्लिम दिदीबहिनीहरू पनि धेरै बाहिर निस्केर काम गरिसक्नु भएको छ, अझै निस्किँदै हुनुहुन्छ। कतिपय अब पहिला धेरै भित्र वञ्चित हुनुहुन्थ्यो भने अहिले उहाँहरू धेरै एकदमै खुल्लामा काम गरिराख्नु भएको छ, राम्रो पढालेखा पनि राम्रै काम गरिराख्नु भएको छ अहिले।
अहिले मुस्लिम समुदायमा पनि हुन्छ नि, अब विशेष गरी महिलाहरू पनि अब बाहिर निस्कन थाल्नुभएको छ होइन, हामीले पनि काम गर्नुपर्छ, हामी पनि पढ्नुपर्छ, हामीले पनि केही नाम कमाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
यो पक्कै पनि राम्रो कुरा पनि हो।
अहिले धेरै निस्किनु भएको छ, व्यापार बिजनेसतिर पनि निस्किनु भएको छ, राजनीतिकतिर पनि निस्किनु भएको छ र अब पढाइ शिक्षातिर पनि धेरै निस्किनु भएको छ, इन्जिनियरीसम्म हुनुहुन्छ, अब अहिले धेरै निस्किनु भएको छ बाहिर।
हजुर, तपाईँको परिवारले तपाईँको हुन्छ नि अब भाइ बहिनीहरू होइन, दिदी बहिनी हुनुहुन्छ होला, के भन्नुहुन्छ अहिले तपाईँले हेर्दाखेरि?
तँलाई खै कसरी यस्तो बुद्धि आयो, कहाँबाट यत्रो गर्ने हिम्मत आयो, कसरी क्षमता गरिस् तैँले यत्रो यत्रो गर्न, हामीलाई पनि केही सिकाउने गर्दे, कसरी सिकिस्, कसरी आइडिया भयो, यो हुँदै कसैले पनि नजानेको, हाम्रो कोही सन्तानले नजानेको, हाम्रो कोही पुस्ताले यो नगरेको, यो कहाँबाट यत्रो हिम्मत आयो भनेर एकदमै खुसी हुनुहुन्छ, मलाई एकदमै धन्यवाद दिनुहुन्छ,
गर्व पनि गर्नुहुन्छ होला।
गर्व पनि गर्नुहुन्छ धेरै।
हजुर, सुरुमा 5 रुपियाँ पिस को एउटा पेटीकोटबाट सुरु गर्नुभयो र 10 रुपियाँको म्याक्सी सिलाउनु भयो होइन, र 13,000बाट सुरु गर्नुभएको तपाईँको यो लुम्बिनी फेब्रिक इन्डस्ट्री प्रणालीको नाम दिनुभएको छ पछिल्लो समय चाहिँ अहिले यसलाई।
हजुर। हजुर। पहिला लुम्बिनी गार्मेन्ट उद्योग अहिले पनि छ, तर अहिले लुम्बिनी फेब्रिक इन्डस्ट्रिज प्राली अब प्रालीलाई अब दर्ता गरेर अनि अहिले प्राली भएको छ ठुलो, अहिले ठुलो भयो अब यो।
सुरुवाती लगानी 13,000बाट सुरु गर्नुभएको छ, अहिले 4-5 करोडको लगानी छ होइन।
हजुर, 13,000। हजुर।
थोरै फर्क्यौँ न, त्यो सङ्घर्षका दिनहरू, त्यो सुरुवाती दिन कसरी सम्झिनुहुन्छ?
अब त्यो 13,000 गर्नुपर्ने दिन त कसरी भयो भने अब थोरै केही लगानी लिएर आएको थियौँ हामीले पहाडबाट र बिजनेस पनि राम्रै भएको थियो। गर्दा गर्दै अब राम्रै गरेका थियौँ हामीहरूले, एकदम राम्रै भएको थियो। अब केही समय मेरो हस्बेन्ड बिरामी हुनुभयो, अब बिरामी भएको कारणले केही हाम्रो पसलहरू तहस नहस भयो। अब के भयो, अब सबै अब तहस नहस भयो।
हजुर।
अनि त्यो कारणले अब एकदमै फेरि पहाडै जाने, फर्केर जाने अवस्थामा आइयो। अब बच्चा बच्ची अब सानो सानो अब पढाइ लेखाइ गर्ने, अब सहर बजारमा बसेपछि फेसिलिटी नै अर्कै गर्नुपर्ने, तब पनि मैले कम गरेर पनि एकदम हाम्रो आर्थिकै एकदम कमजोरी स्थिति आयो। अब श्रीमानलाई उपचार गर्नुपर्ने र उहाँलाई अहिले पनि महिनामा 4-5 हजारको औषधि अहिले पनि खुवाउनुपर्छ र उहाँलाई त्यति बेला विभिन्न अस्पतालहरू लगेर भर्ना गरियो र आफूसँग भएको सबै पैसाहरू सबै सकेर एकदमै फेरि पहाडै जाने, फर्केर जाने अवस्थामा आइयो। त्यही पनि अब मैले एउटा रुम लिएर बसेका थियौँ हामीहरू, हाम्रो फ्यामिली। अनि मैले त्यही पनि अनि सोचेँ मैले अब केही अब एउटा लास्ट एउटा विकल्प गर्छु भन्ने सोचेँ र म त्यो टोलमा बसेँ, लगभग 8 साल बसेको थिएँ म त्यो टोलमा। अनि त्यो टोलमा बसेको दिदीबहिनीहरूलाई मैले एउटा जम्मा गरेँ, 12-15 जना दिदीबहिनी जम्मा गरेँ र उहाँलाई मैले हजार हजार रुपियाँ उठाउने एउटा उ गरेँ, सल्लाह गरेँ। अनि उहाँहरूले मलाई हजार हजार रुपियाँ दिनुभयो र 13,000 जम्मा गरेँ मैले। अनि त्यो 13,000 लगेर मैले एउटा 8,000को सानो मेसिन ल्याएँ र अरू बचेको पैसाले मैले पेटीकोटको थान ल्याएँ र म आफू बस्ने रुमबाटै मैले सुरुवात गरेँ, पेटीकोट सुरुवात गरेँ। र पेटीकोट सुरुवात गर्दा गर्दै मैले मार्केटमा त्यो पेटीकोट बोकेर आफै बोकेर म मार्केटमा लगेँ। अनि केही व्यापारी दाजुभाइहरूले राखिदिनु पनि भयो, कोहीले त्यति चासो पनि गर्नु भएन। चासो नराखेको दाजुभाइलाई मैले अलि केही जबरजस्ती पनि गरेँ राखिदिनुपर्छ भनेर। अनि उहाँहरूले ठिकै छ त ल्याउनुहोस् भनेर उहाँहरूले त्यो थोरैको मैले थोरै आफूले थोरै लगानीबाट थोरै पिस लगेर गएँ। र एकजना कपडा व्यापारी दाजुले भन्नुभयो, अनि बहिनी अनि मैले तपाईँलाई पेटीकोटको थान काटेर दिन्छु, तपाईँले मलाई 5 रुपियाँ पिसमा सिलाइदिनु भन्नुभयो। म झन् खुसी भएँ, मसँग त्यति धेरै लगानी थिएन।
एकदम।
पछि मैले उहाँको मैले झन् उहाँकै कपडा ल्याएर मैले 5 रुपियाँ पिसमा सिलाउन पाउँदाखेरि मैले अनि त्यो उहाँको पेटीकोट उठाएर ल्याएँ र मैले 5 रुपियाँ पिसको पेटीकोट सिलाएँ। दिनमा 100 पिस, 80 पिस, 50 पिस म राति 12-1 बजेसम्म पनि लाएर म सिलाउँथेँ, आफै पनि सिलाउँथेँ। त्यो सिलाउँदा सिलाउँदै मेरो अरू हिम्मत बढ्न लाग्यो र फेरि मैले त्यही सिलाएको अलिअलि पैसा यताउता जम्मा गरेर मैले फेरि म्याक्सी पनि सिलाउने कोसिस गरेँ। त्यो म्याक्सी पनि मैले सिलाएँ। म्याक्सी सिलाएर पनि मार्केटमा लग्दाखेरि एकदमै उहाँहरूले सबैले थोरै थोरै भए पनि राखिदिएर अनि मलाई एकदम हौसला दिनुभयो। र मैले के सोचेँ भने हुँदाहुँदै धेरै माग्न लाग्नुभयो, फेरि मैले एक्लै पुऱ्याउन त सकेन। फेरि मैले मेरो टोल छिमेकको दिदीबहिनीलाई ल यस्तो छ त तपाईँहरू गर्नुहोस्, तपाईँहरू मेसिन ल्याउनुहोस्, म तपाईँलाई सबै सिकाइदिन्छु भनेर उहाँहरूले आफै मेसिन किनेर मैले मार्केटबाट 10 रुपियाँ पिसको पेटीकोट ल्याएको छु भने उहाँहरूलाई म 8 रुपियाँ दिने, 2 रुपियाँ म राख्ने र 5 रुपियाँ पिसको पेटीकोट छ भने 3 रुपियाँ उहाँलाई दिने, 2 रुपियाँ म राख्ने गरेर अनि त्यो टोल छिमेकको पनि 3-4 जना दिदीबहिनीलाई उहाँहरूलाई आफै मेसिन किनाएर मैले कपडा ल्याएर जिम्मेवारी भएर कपडा ल्याएर सिलाएर म पुऱ्याइदिन्थेँ। त्यो गर्दा गर्दै अब मलाई धेरै माग आउन थाल्यो, फेरि 1000-500 पिस नै ल्याइदिनु भन्न लाग्नुभयो। त्यसै गर्दा गर्दै अनि मलाई एकदमै हिम्मत बढ्दै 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 आयो। अब म साँझ बिहान के खाने कता जाने भनेर एउटा अन्तिम अवस्थामा आएको मान्छेलाई अब त्यस्तो फेरि अब त्यो हुँदाखेरि त म धेरै खुसी भएँ। अब मलाई कहीँ जान पर्दैन कि, अब कमाउन र रमाउनको त कुरा नभएर म मेरो बच्चा बच्चीलाई म पाल्न सक्छु कि, अब मलाई कहीँ जान पर्दैन कि भन्ने मलाई अलि हिम्मत आयो र अलि आँट आयो। अनि त्यसै कारणले मैले म्याक्सी पेटीकोटहरू टन्न बनाउन लागेँ अनि दिन लागेँ। पहिला पहिला मैले उहाँहरूको लगानीले उहाँहरूको ल्याउँथेँ भने पछि मैले आफ्नै पैसा आफ्नै लगानी बनाएर मैले आफ्नो लगानीबाटै मैले फेरि आफ्नै लगानी कटिङ पनि आफ्नै, सिलाइ पनि आफ्नै, कपडा पनि आफ्नै गराएको कारणले अनि पछि धेरै अलि अलि बढी फाइदा आउन लाग्यो। मैले गर्दा गर्दै लगभग 1.5 साल जति मैले त्यही गरेँ। 1.5 सालपछि फेरि एक दुईवटा दुई चारवटा मसिनले हुन छोड्यो। अनि मलाई फेरि लगभग 8-10वटै मसिन खरिद्नु पर्यो। अनि 8-10वटा मसिन खरिद्दाखेरि त्यो ठाउँले पुगेन, फेरि अलि ठुलो ठाउँ खोज्नु पर्यो।
एकदम।
र म अलि ठुलो ठाउँमा खोजेर ठुलो ठाउँमा सरिसकेपछि अनि मलाई फेरि आफैलाई कता कताबाट अनि यस्तो आयो कि यो जाडोमा लगाउने भित्री ट्राउजर पनि सिलायो भने जान्थ्यो कि भन्ने आफैलाई नै एकदम सोच आयो।
ए।
र मैले अनि त्यो ओभरलक, फोर्थ हेड ओभरलक अनि मैले त्यसको पनि जुगाड गरेँ। अब कता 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 कताबाट अब त्यसलाई पनि जुगाड गरेँ र मैले फोर्थ हेड ओभरल्याक होजेरीको ल्याएँ भन्दा मैले जिन प्यान्ट सिलाउने ल्याएर रहेछु। अब त्यति बेला आफूलाई आइडिया नभएपछि त अब धेरै गाह्रो हुने।
हजुर। ए।
अनि ल्याएर अब सुरुवात गर्छु भन्दा त जिन सिलाउने, जिन कपडा सिलाउने मेसिन आएछ काठमाडौँबाट। पछि फेरि एकदमै तनाव भयो। अनि फेरि त्यसलाई रिटर्न गरेर फेरि अनि त्यही जुन सिलाएको छ कपडा त्यही कपडा लगेर त्यहाँ देखाएर त्यहाँ त्यो उसलाई के अरे त्यो मेसिनवाला पसलमा अनि यो वाला दिनु भनेर फेरि त्यो रिटर्न गरेर त्यो ल्याएर अनि फेरि सिलाउने कोसिस गरेँ। र अनि त्यतैबाट फेरि मैले त्यसको थान पनि ल्याएँ, यो ट्राउजरको भित्री लाउने ट्राउजर, मिलान्स ट्राउजर भन्छ। अनि त्यो ल्याएर मैले सुरुवात गरेँ। त्यो ल्याएर मैले जब 2-4 पिस सिलाएर मार्केटमा स्याम्पल लग्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँले आफै सिलाएको त होइन, तपाईँले कतैबाट स्याम्पल ल्याउनु भयो होला भन्नुभयो। तपाईँलाई चाहिएछ कि चाहिएको छैन भन्दा ल मलाई 500 पिस दिनु न त, ल मलाई 1000 पिस दिनु न त भन्नुभयो। मैले एकैचोटि 500 1000 पिस उत्पादन गर्न नसके पनि मैले सुरुवातमै 200 250 300 यस्तो गर्दा गर्दै मैले दिँदा दिँदै अनि मलाई त एकदमै हजारौँ पिसको अर्डर आउनु थाल्यो। फेरि हिम्मत बढ्यो। मैले त्यही मेसिनहरू पहिला एउटा ल्याएको थिएँ भने फेरि दुईवटा तिनवटा चारवटा थप्दा थप्दै
थप्दै थप्दै जानुभयो होइन? तपाईँको माग चाहिँ बढिसकेपछि तपाईँले उत्पादन गर्नुपर्छ भन्ने आइसकेपछि जस भन्छ नि अब थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ बिस्तारै बिस्तारै माथि उठ्दै जानुभयो होइन।
हजुर
त्यो सङ्घर्षका दिनमा धेरै एक किसिमका कुरा पनि सुन्नु पर्यो होला होइन, एउटा आफ्नो आत्मविश्वास पनि डगमगाउने किसिमको त्यो पनि भयो होला।
हजुर।
कहिले भयो म नै अब यो काम गर्दैन, अब ठिकै छ, म जे जस्तो छ बरु पहाडी जान्छु भन्ने किसिमको त्यो फिल आयो कि आएन काम गर्दै गर्दाको दौरानमा?
आएन। किन आएन भनेपछि अब मसँग कतैबाट आउने मेरो आयस्रोत हुन्थ्यो भने म बरु आधा रोटी खाएर पनि म बाहिर निस्किन्थेन भन्ने मेरो सोच आउँथ्यो होला। कतैबाट आयस्रोतै आउने छैन त बच्चा बच्चीलाई खुवाउनु पऱ्यो, बच्चा बच्चीलाई त पाल्नु पऱ्यो, श्रीमानलाई उपचार त गर्नु पऱ्यो, श्रीमानलाई औषधि त खुवाउनु पऱ्यो, अनि बसेको रुमको भाडा पनि तिर्नु पऱ्यो। मैले त चाहे आफ्नो खुन बेचेर पनि, म आफ्नो लेबरी काम गरेर पनि, चाहे म आफ्नो अर्काको भाँडा धोएर पनि मैले त त्यो गर्नै पर्ने, मैले भित्र बसेर त मलाई कहाँबाट आउने, त्यो मलाई लागेन है। मलाई जसले जे भन्नुहोस् भन्नुहोस्, म मेरो सिधा बाटोमा हिँड्नेछु र म एउटा सिधा म आफ्नो एकदम सफा मनले काम गर्नेछु। म कुनैले कसैले केही भनेर केही मान्ने छैन। पछि म आफूले गरेको सबै म देखाएर जानेछु भन्ने मैले एउटा भित्र आत्मैबाट म भनेको थिएँ र अहिले म त्यही जुन बाटोमा गएँ, म सिधा बाटोमा गएँ, अहिले म सिधै बाटोमा गएर अहिले म देखाउन पनि देखाएर म अझै पनि देखाउने मेरो इच्छा चाहना छ।
हजुर, यो घर परिवारको साथ सपोर्ट कतिको पाउनु भएको छ होइन? नपाएर त यहाँसम्म आउनुहुन्थेन होला, तरै पनि कति के भन्नुहुन्छ घर परिवारले, श्रीमानले के भन्नुहुन्छ?
हजुर
श्रीमान त बिरामी भन्नुभयो होइन, अहिले के छ अवस्था उहाँको?
हजुर। श्रीमान पनि अहिले धेरै ठिक हुनुभएको छ पहिलाभन्दा। उहाँले पनि अहिले धेरै सपोर्ट गर्नुभएको छ र मेरो छोरा पनि अहिले मसँग लगभग बराबर नै काम गर्ने भएको छ अहिले छोरा पनि। अनि श्रीमानले पनि अहिले धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि अब औषधि खाए पनि अहिले उहाँले पनि लगभग मलाई धेरै सघाउनुहुन्छ
श्रीमानको सपोर्ट छ।
छ, श्रीमानको सपोर्ट छ।
हजुर, अनि तपाईँको एउटा समुदायले के भन्नुहुन्छ उहाँहरू? एउटा अघि पनि हामीले कुरा गरिसकेका छौँ होइन, मुस्लिम समुदाय थोरै अलिकति परिधिभित्र बस्न चाहन्छ, एउटा आफ्नो नियम पनि छ होला धर्मको कुराकानी गर्दा। उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई अहिले? पहिला के भन्नुहुन्थ्यो, के परिवर्तन पाउनु भएको छ तपाईँले उहाँहरूप्रति हेर्ने दृष्टिकोण र उहाँहरूले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
धेरै फरक छ। पहिला हेर्ने दृष्टिकोण फरक थियो, किन यसरी बाहिर निस्क्यो, मुख छँदा छँदै किन नाकले पानी खाए भन्ने एउटा जस्तै समाजको देखाइ थियो भने अहिले यो गर्नै पर्दो रहेछ, यो राम्रो रहेछ, यो अगाडि बढेर यस्तो काम गर्नुमा धेरै राम्रो रहेछ भनेर उहाँहरूले पनि अब सल्लाह सुझाव लिनुहुन्छ र मेरो मुस्लिम समुदायको दिदीबहिनीहरूले पनि आफ्नै भित्र बसेर पनि उहाँहरूले केही न केही नगरेसम्म बस्नु भएको छैन। उहाँले चाहे जुन भए पनि एउटा सानो व्यापार व्यवसाय आफ्नो भित्र खर्चको लागि पनि उहाँहरूले पनि सबै केही न केही गरेरै बस्नु भएको छ।
जस्तो तपाईँलाई चारैतिरबाट सपोर्ट छ अहिले होइन?
अहिले चारैतिरबाट सपोर्ट छ र म एकदम खुसी छु, म एकदम गर्व गर्छु। म अझै नगर्ने काम अनि तल परेका काम पनि एकदम हिम्मत आउँछ कि अझै अगाडि बढेर गरौँ भन्ने एकदमै अगाडि बढ्ने मन लाग्छ। अहिले त धेरै खुसी लाग्छ।
हजुर, कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
अहिले बाहिर कम्पनीभित्र र बाहिर गरेर 150 जना जति छन्।
150 जनालाई रोजगारी दिनुभएको छ होइन?
हजुर।
कति छ तलब, कसरी दिनुहुन्छ, ज्यालादारी के छ त्यस्तो?
जुन त्यो र मेटर निकाल्नेवाला इन्डियन छन् अनि तिनीहरूले डे नाइट गरेर 80,000 खान्छन् र एउटा फेरि त्यो ऊ छ एउटा त्यो अर्को इन्टरलक अर्को पनि र मेटर निकाल्ने नै छ, त्यसले पनि डे नाइट गरेर 45,000 50,000 खानुहुन्छ र कटिङ मास्टरले 1 लाख जति तलब खान्छ। अरू सबै अनि आफूले जति गरे त्यति किसिमले उहाँहरूले पनि 25देखि 30-40सम्म एकदम महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। उहाँहरूले पनि 25देखि 30सम्म उहाँहरूको पनि हुन्छ आफ्नै खुसीले गरे पनि।
जति आफूले सिलाइ कटाइ गर्न सक्यो अथवा प्याकिङ पनि हुन्छ होला, जति आफूले काम गर्न सक्यो त्यति नै अलग अलग हिसाब।
हजुर हजुर। प्याकिङवाला अलग, सिलाइवाला अलग, अब त्यो रमेटर निकाल्नेवाला अलग छन्, अनि त्यो आफ्नो त्यो सोरुममा बस्नेवाला अलग, सबै अलग अलग हुनुहुन्छ।
हजुर, विशेष गरी महिलाहरू बढी हुनुहुन्छ?
हजुर, महिलाहरू नै बढी हुन्छ। प्रायः जसो महिला दिदीबहिनीहरूले मेरो कम्पनीबाट कटिङ गरेर उहाँले आफ्नै घरमा लगेर सिलाएर ल्याइदिनुहुन्छ।
ए।
घरमा जो बराबर समय कम्पनीमा समय दिन सक्दैनन् उहाँहरूले कटिङ लैजानुहुन्छ आफ्नो घरमा काम नभएको बेला, घरको काम सकेको बेला उहाँहरूले त्यो गरेर ल्याइदिनुहुन्छ। धेरैजसो लगभग धेरै 70-80 जना दिदीबहिनीहरू नै त्यही गर्नुहुन्छ, घरमा लगेर अनि सिलाएर ल्याइदिनुहुन्छ। र अनि बाहिरको काम अनि अहिले जस्तै यो काँच बटनहरू बाहिरै जान्छ, उहाँहरूले पनि अब रोजगारी पाउनुभएको छ। जस्तै छपाई प्रिन्टिङ छपाईहरू बाहिर जान्छ, उहाँहरूले पनि रोजगारी पाउनुभएको छ। जो कटिङ गरेर सिलाइ लग्नुहुन्छ, सिलाउन लग्नुहुन्छ, उहाँहरूले पनि अब रोजगारी नै पाउनुभएको छ। राम्रो छ, जे अहिले राम्रो छ एकदमै।
हजुर, के भन्नुहुन्छ उहाँहरूले जुन रोजगारी पाउनु भएको छ होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ?
धेरै खुसी हुनुहुन्छ तपाईँले गर्दाखेरि। कतिपयले त भन्नुहुन्छ तपाईँले गर्दाखेरि मेरो छोराछोरीले अनि पेटभरि खाना पाउनु भएको छ, मेरो श्रीमान कति बेला साँझ 1 किलो चामल र आधा किलो तरकारी ल्याएर आउनुहुन्छ भनेर 8 बजे 9 बजेसम्म हामीलाई कुरेर बस्नु पर्थ्यो। तपाईँले गर्दा जे होस् अहिले हामीले चाहेको र हामीले खुसी लागेको खाना र लाउन पाएका छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्नुहुन्छ र धेरै आशीर्वादहरू दिनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
है, जस्तो कस्ता व्यक्तिलाई चाहिँ तपाईँले रोजगारीमा चाहिँ प्रायोरिटी दिनुहुन्छ होइन?
म त प्रायः कस्ता व्यक्तिलाई रोजगारी दिन्छु भने म आफू दुःख पाएको कारणले र मैले आफू सबै पीडा भोगेको कारणले जो दिदीबहिनी, महिला दिदीबहिनी मेरो यस्तो, म यस्तो छु, मलाई यति मजबुरी छ भनेर धेरै आउनुहुन्छ। कतिपय मेरो श्रीमान मसँगबाट टाढा हुनुहुन्छ भन्नुहुन्छ, कतिपय श्रीमानै बित्नु भएको छ भन्नुहुन्छ, कतिपय मेरो घर परिवारबाट यस्तो छ भन्नुभएको छ। उहाँहरूलाई म प्रायः उहाँहरूलाई नै त्यो जुन राम्रो छ उहाँहरूलाई साइड लगाएर पनि म उहाँहरूलाई नै त्यही राख्ने मेरो एकदम चाहना छ। त्यही गर्न पनि म त्यही गरेको छु। जो दुःख पाएको छ उहाँलाई मात्रै मैले काम दिने र अनि उहाँहरूलाई मात्रै रोजगारी दिने मेरो मनमा जाग्छ।
पक्कै पनि जो दुःख पाएको हुन्छ होइन, जसले चाहिँ अब केही गर्छु भन्ने आँट हुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले बढी समेट्नुहुन्छ।
हजुर हजुर। मैले बढी समेट्न पनि समेटेको छु, अरू पनि समेट्नेवाला छु म।
हजुर, अझै तपाईँको उत्पादन हुन्छ नि माग बढिरहेको छ अथवा अझै तपाईँहरूले चाहिँ यो उद्योगमा विस्तार गर्ने क्रममै हुनुहुन्छ?
अझै पनि बढाउँदैछु, अझै अब भोलि पर्सिमा पनि मेसिनहरू अरू झर्दैछन् र अब अरू दिदीबहिनीहरू पनि अब कन्ट्याक्टमै हुनुहुन्छ आउनको लागि। अब मेसिन झरिहाल्छ, यो लकडाउनले गर्दा मेसिन पाइएको थिएन, हिजो मात्रै फोन आएको छ मेसिन आयो भनेर, अनि आज अब पैसा लगाएर अनि मेसिन आउनेछ र दिदीबहिनीहरू पनि आउनेमा रेडी हुनुहुन्छ।
हजुर, यो लकडाउनमा पनि तपाईँको काममा चाहिँ प्रभावित परेन जस्तो लाग्छ, किनभने लकडाउनको पिरियडमा पिपिई र मास्क उत्पादन गर्नुभएको छ। कति थान 10,000 भेरी हस्पिटलमा तपाईँले पुर्याउनु भयो होइन?
हजुर, लकडाउनमा पनि मलाई त्यति समस्या परेन, किन भनेपछि भेरी हस्पिटलको सल्लाह सुझावले त्यो पिपिई बनाइयो अनि पिपिईको साथसाथमा मास्क बनाइयो। लगभग 4-5 लाख पिस, 5 लाख जति पिस मास्क बनाइयो र 5,000 यस्तै 6,000 पिसको हाराहारीमा त्यो पिपिई बनाइयो। अनि त्यसै कारणले पनि एक दिन पनि, लगभग एक दिन पनि हाम्रो कारखाना काम चाहिँ रोकिएन।
काम चाहिँ रोकेन। त्यो एक किसिमको डर भयो कि भएन, किनभने अलिकति धेरै मास्कमा नै हुन्छ होइन, अलिकति त्यस्तो केही तपाईँहरूलाई?
डर त भयो, अब डर भए पनि अब जस्तै मैले एकजनाले गर्दाखेरि अब हजारौँजना बस्नुहुन्छ भने अब त्यो काम पनि गर्नुपऱ्यो, मै मात्रै बचेर पनि भएन र अब आफूलाई पनि ठिकै भयो र अब अरू जनताहरूलाई पनि मास्कले गर्दाखेरि अब धेरै राम्रो भयो भन्ने एउटा आफूलाई सोच पनि आयो र खासै त्यस्तो असर पनि अहिलेसम्म केही परेको छैन। यत्रो लकडाउनबाट लगेर अहिलेसम्म उही रफ्तारमा काम भइरहेको छ, तर अहिलेसम्म कम्पनीभित्र कुनै कोभिडको असर देखिने, कुनै पोजिटिभ देखिने त्यस्तो सङ्कटमा त अहिलेसम्म हामीले पाएका छैनौँ।
सङ्क्रमण पाइएको छैन।
त्यति उनीहरू नै त्यति काम गर्नुभएको छ, अहिलेसम्म कोहीको केही लक्षणै छैन।
हजुर, धेरै अगाडि बढ्दै हुनुहुन्छ होइन, धेरैजनाको प्रेरणाको स्रोत पनि हुनुहुन्छ, सङ्घर्षशील नारी पनि हुनुहुन्छ, एउटा सफल महिला उद्यमी पनि हुनुहुन्छ होइन, धेरै अप्ठ्यारालाई चिर्दै अगाडि बढ्दै पनि जानुभएको छ।
हजुर,
तर पनि एउटा महिला भएकै कारणले होचिनु परेको तपाईँको एउटा मनमा ठेस पुग्ने किसिमको होइन, कसैले तपाईँप्रति त्यो गरिएको व्यवहार त्यस्तो केही पाउनु भएको छ कि छैन? के छ हेर्ने दृष्टिकोण के छ त?
नै त्यस्तो त केही छैन मलाई। बाँके जिल्लामा मलाई सायद प्राय यस्तो मलाई जात धर्म समुदाय यो नहेरेर मलाई एउटा बाँके जिल्लामा एउटा चेली सम्झेर उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ र आजभन्दा 3 साल अगाडि 2074 साल अगाडि पनि मेरो कारखाना एकदम बढाउँदा बढाउँदै आएको कारखाना एक्कासी जलेर नष्ट भएको थियो र त्यति बेला पनि मेरो धेरै जीवन सङ्घर्ष मैले धेरै भोग्दै आएको छु र आजभन्दा 3 साल अगाडि 74 पुस 26 गते मेरो लगभग 3-4 करोडको अनि कारखाना जलेर पुरै ध्वस्त भएको थियो र त्यति बेला पनि म एकदमै एकदमै रोडमा जाने मेरो अवस्था आयो र म डिप्रेसनमै आउने अवस्था भयो। अब मेरो बाँच्ने नै उपाय छैन र अब म कहाँ जाऊँ के गरौँ भन्ने म यही बाँके जिल्लामा त्यस्तो अवस्थामा आएर म त्यस्तो भएर पनि आगो लाग्यो, सबै सकियो त पनि मलाई फेरि उहीँ व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले र मेरो सम्पूर्ण संस्था सहकारी भनौँ, मेरो विभिन्न क्षेत्र राजनीतिक दलहरू सबैले मलाई जताबाट हुन्छ उतैबाट मलाई एकदम सपोर्ट र सहयोग गरेको कारणले आज म 3 सालको बिचमा फेरि मैले त्यही कम्पनीलाई रफ्तारमा ल्याएर अहिले मैले 100-150 जनालाई काम दिन सकेको छु भने उहाँहरूले नै मलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यस्तो नजरले मलाई कहिले पनि हेर्नु भएको छैन र अहिलेसम्म हेर्नु भएको पनि छैन, हेर्नु हुने पनि छैन होला जस्तै लाग्छ मलाई।
पक्कै पनि राम्रो काम होइन। महिला भएकै कारणले गर्दाखेरि धेरै महिलाहरूले चाहिँ हेपिनु परेको हुन्छ, धेरै कुराहरू सुन्नु परेको हुन्छ। यद्यपि त्यो अवस्था चाहिँ अब बिस्तारै हट्दै गइरहेको छ, नारी पुरुष बराबरी भन्ने एक किसिमको आइसकेको छ, तर पनि कहीँ कतै थोरै भए पनि महिला भइसकेको कारणले गर्दाखेरि थोरै त्यस्तो व्यवहार चाहिँ भोग्नु परेको हुन्छ होइन।
हजुर, मेरो लागि मैले
तर तपाईँ चाहिँ त्यसमा पर्नु भएन, त्यो आफैमा पनि एउटा सौभाग्यको कुरा पनि हो।
तर दिदीबहिनीहरूले धेरै सुन्दाखेरि त उहाँहरूको पीडा सुन्दाखेरि त साँच्चै नै उहाँहरू एकदमै पीडितमा हुनुहुन्छ, यस्तो गरे उस्तो गरे भन्नुहुन्छ है। अब भएरै पनि हो, कतिपय पल्ट चाहिँ छर्लङ्ग अब हामीले टिभी फेसबुकमा हेर्न पनि सकेका हुन्छौँ, तर मलाई चाहिँ त्यस्तो भएन। नभएको मैले अब मेरो दाजुभाइहरूलाई मैले त्यस्तो नचाहिने बोलेर अहिले आरोप लगाउनु हुँदैन।
एकदमै।
मलाई चाहिँ एकदम अहिलेसम्म एकदमै सपोर्टै गर्नुभएको छ। त्यस्तो मैले पाएको मबाट पाएको छैन। अरूलाई म अब आँखाले टिभी फेसबुकमा हेरेको कारणले एकदमै आफूलाई पनि नराम्रो फिल लाग्छ कि म पनि त एउटा महिला हुँ नै जस्तै लाग्छ।
ए समाजमा स्थापित हुन कतिको गाह्रो छ के छ?
धेरै गाह्रो छ। अब महिलालाई त धेरै गाह्रो त गाह्रै छ, किनभने अब हामीले काम पुरुषकै बराबर गरेका छौँ त पनि अब जस्तै यहीँ एकछिन हामीलाई कुरा गर्दा गर्दै 1 घन्टा अगाडि पुग्नेमा साँझमा रातिमा 1 घन्टा ढिलो पुग्यौँ भने पनि सायद मलाई घरकोले केही नभने पनि मलाई आफैलाई पनि अब केही अप्ठ्यारो लाग्छ कि एउटा महिला भएको कारणले के भन्नुहुन्छ कि यति रातिसम्म कहाँ गएको थियौ तिमी, के गरेको थियौ भन्नुहुन्छ कि भन्ने आफूलाई पनि त्यस्तो लाग्छ। अप्ठ्यारो त धेरै अप्ठ्यारो छ। अब हामीहरूलाई सबै कुरामा अप्ठ्यारै छ। कहीँ अब कतै अब मनले देखेको पनि अब जस्तै कहीँ अब पुरुषहरूको बिचमा केही हम्मेर यस्तो गर्न अलि क्षमता हुँदैन, धेरै गाह्रो हुन्छ महिलाहरूलाई त, सबै कुरामा गाह्रै छ नि।
हजुर, कहाँसम्म पुग्ने सोच छ तपाईँको हुन्छ नि यो अब उद्योगबाटै होइन, त्यस्तो कहाँसम्म पुग्छु भन्ने सोच गर्नुभएको छ? अहिले 150 जनालाई रोजगारी दिनुभएको छ भने कतिजनालाई चाहिँ रोजगारी अझै दिन पाए हुन्थ्यो भन्ने सोच छ तपाईँको?
मैले त प्रायः दिदीबहिनीलाई नै रोजगारी दिने मेरो एकदम चाहना छ होइन। अब रोजगारी त म अब मैले क्षमता सकेसम्म त म 1500 जनालाई नै दिउँला भन्ने मेरो एउटा चाहना छ। र यसमा जोड्दा जोड्दै एउटा चप्पल फ्याक्टरी पनि खोल्ने मेरो सोच योजना छ मनदेखि।
हजुर। ए हजुर।
अब त्यो गर्दा गर्दै अब थोरै अब समाजसेवीतिर पनि अलि लाग्ने पनि मन छ, किनभने एउटा मैले गर्दाखेरि अरूले पनि सिक्ने बाटो पाउनुहुन्छ, अरूले पनि अगाडि जाने बाटो पाउनुहुन्छ।
हजुर।
मैले अब जस्तै व्यापार बिजनेसतिर हुँदाहुँदै समाजसेवीतिर पनि हिँड्न लाग्यो भने सबै गर्ने रहेछ भन्ने उहाँहरूलाई पनि एउटा सिक्ने अवसर पाउनुहुन्छ, उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ।
धेरै व्यस्त हुनुहुन्छ होइन, आफ्नो लागि समय चाहिँ कसरी छुट्याउनुहुन्छ? कहिलेकाहीँ त अब हुन्छ मान्छेको मन नै हो होइन, कहिलेकाहीँ साथीभाइसँग घुम्न मनपर्छ होला, कहिलेकाहीँ अब आफ्नै परिवारसँग पनि घुम्न जाने मन लाग्छ होला, व्यक्तिगत टाइम चाहिँ कसरी छुट्याउनुहुन्छ?
अब जस्तै 2 दिन 3 दिनपछि कतै केही सोच छ भने त त्यही अगाडि दिनबाटै अब त्यसलाई म्यानेज गर्नुपर्छ। अब एक्कासी झट्ट फोन गर्नुभयो भने त हुँदैन। जस्तै यहाँ आउनको लागि पनि मलाई हिजो फोन गर्नुभयो साँझ, तब म बिहान 4 बजे उठेँ अनि म मेरो आफ्नो नमाज पढेँ, कुरान पढेँ, अनि म सबै भ्याएँ त्यहाँ जानु छ भनेर मैले अनि अगाडि एकदमै यसकै लागि काम छुट्याएर अलि ढिलो, अलि जस्तै बढी पढ्नेमा अलि कम पढेँ अनि अलि ढिलो गर्नेमा छिटो गरेर जस्तै यहाँ आएँ जस्तै अरू पनि त्यस्तै म्यानेज गरेर हिँडिन्छ।
एकदमै। समय निकाल्न चाह्यो भने चाहिँ अब अलिकति गाह्रो त गाह्रो नै छ, तर एकदमै नगई नहुने ठाउँ छ, त्यस्तो छ भने मिलाउन सकिन्छ।
मिलाउन सकिन्छ, अहिलेलाई मिलाउन सकिन्छ। अहिले अब छोराहरूले सपोर्ट गर्छन् अनि श्रीमानले पनि सपोर्ट गरेको कारणले अहिले चाहिँ निकाल्न सकिन्छ थोरै समयलाई।
हजुर। कति बजेदेखि सुरु हुन्छ तपाईँको उद्योगमा चाहिँ काम सुरु?
बिहान 7 बजेदेखि साँझ 8 बजे, 9 बजे, 10 बजेसम्म सुरु एकदमै पुरै चलेकै हुन्छ, ननस्टप भइरहेको हुन्छ।
त्यो ननस्टप काम भइरहेको हुन्छ, त्यो सिफ्ट वाइज हुन्छ, कस्तो हुन्छ कामदारहरूको लागि चाहिँ समय?
होइन, उनीहरू आफ्नो यथावतै आफ्ना आफ्ना ठाउँमा बस्नुहुन्छ। जस्तै पाले पालेसित बस्ने जस्तो कुरा गर्नुभयो होइन, उहाँहरू आफ्नै आफ्नै एकदम आफ्नै सिटमा गएर बस्नुहुन्छ बिहानदेखि साँझसम्म नै।
हजुर।
उहाँहरूको खाना खाने समय उहाँको छुट्टाएकै हुन्छ।
ए त उहाँहरूको चाहिँ छुट्याएकै हुन्छ।
जस्तै उहाँहरूको आफ्नो ठाउँमा आफ्नै ठाउँमा जाने जहाँ बस्ने र उहाँहरूको समय 9 बजे आधा घन्टा नास्ता गर्ने र 2 बजे उहाँहरूको 1 घन्टा खाना खाने हुन्छ। त्यसपछि बिहानदेखि साँझसम्म ननस्टप काममै हुनुहुन्छ। त्यति गर्दा पनि अझै माग हामीले पुर्याउन सकेको छैन।
सो यो कार्यक्रमको लागि बाहिर पनि जानुहुन्छ?
तालिम
गएको छु। बिबिसी साझा सवालमा काठमाडौँ पनि गएँ र एउटा महिला मन्त्रालयले पनि काठमाडौँ नै राखेको थियो प्रोग्राम, त्योमा पनि गएको।
कस्तो लाग्छ त्यति ठुलो समारोहमा जाँदाखेरि, सम्मान पाउँदाखेरि होइन?
एकदम खुसी लाग्छ, एकदम गर्व लाग्छ कि मैले राम्रै काम गरेको रहेछु भने, त्यही त मैले एकदम राम्रो काम गरेको रहेछु भने अझै त्यही त अझै मलाई अझै गर्न मन लाग्छ कि म अझै काम गरेर देखाऊँ भन्ने। अहिले मलाई सानोतिनो त आँखै लाग्दैन, सानोतिनो गरम जस्तै लाग्दैन, ठुल्ठुलो ठुल्ठुलै गरम जस्तै लाग्छ।
त्यस्तो हुन्छ नि, अब मान्छेले अब व्यापार बिजनेस गर्दाखेरि धेरै लगानी गरेपछि मात्र फाइदा हुन्छ भन्ने चाहिँ सोच छ होइन? तपाईँ यद्यपि सानै लगानीबाट पनि यति करोडौँको लगानीमा आइपुग्नु भएको छ होइन? के भन्न चाहनुहुन्छ, के रहेछ व्यापार भनेको चाहिँ के रहेछ खास?
सानैबाट नै सुरुवात गर्नुपर्छ, किनभने एउटा अब फल फलाउनको लागि पनि अब एक्कासी फलेकै फुल ल्याएर रोपेर त फल्दैन, त्यसलाई अब बिरुवा नै लगाएर त्यसलाई समार सुसार गरेर नै त्यो फल्दै जाने हो। त्यो कारणले यो पनि सानैबाट नै, किनभने आफूलाई माया हुन्छ, सानो लगानीबाट गरेको कारणले त्यसलाई धेरै माया हुन्छ, उसलाई हामीले धेरै माया गरेर अलिक बढी गराउन सक्छौँ। एक्कासी फलेको फुल ल्याएर हामीले झम्म खान पायो भनेर हामीले मिहिनेत गरेको त्यो फलको बिरुवाको फल खाएको धेरै फरक हुन्छ। यो पनि त्यस्तै हो, आफूले मिहिनेत गरेर सानो लगानीबाट गरेकोलाई धेरै माया लाग्छ भने अब ठुलो लगानीमा त्यो अब बिग्रिन पनि सक्छ, अब जस्तै घाटा लाग्न पनि सक्छ। त्यही भएर सानैबाट राम्रो, एकदमै सानैबाट राम्रो हुन्छ।
एउटा सफल महिला उद्यमी बन्न अथवा सफल उद्यमी बन्न चाहिँ के के कुरा गर्नुपर्छ, के के गुण हुनुपर्छ जस्तो लाग्छ?
अब सफल उद्यमी हुनको लागि त अब जस्तै पहिला कुरा त आफूलाई अब धेरै अनुभव हुनुपर्यो है। अब मैले अनुभव भएको आफ्नो दिदीबहिनीहरूलाई त्यो अनुभव बाँड्न सक्नुपर्यो र उहाँहरूलाई अब प्रोफाइल जस्तै म जस्तै गराउनु पर्यो र उहाँहरूले पनि अहिले जस्तै तपाईँले मेरो कम्पनीमा गएर सोध्नुभयो भने सबै दिदीबहिनीहरू कति खुसी हुनुहुन्छ, हामी यस्तो दुःख थियो दिदीले हामीलाई काम दिनुभएको छ, हामी धेरै खुसी छौँ भनेर उहाँहरूले अस्ति पनि यहीमा इन्टरभ्यू पनि दिनुभएको छ। जस्तै त्यस्तो भएको कारणले नै अब सफल भइदो रहेछ।
भनेपछि आफूमाथि एउटा विश्वास हुनु पर्यो होइन?
आफूमाथि एउटा विश्वास हुनुपर्यो, विश्वास हुनुपर्यो र आफ्नो जस्तै मन हुनुपर्यो। ए त्यो अर्को दिदीबहिनीलाई पनि माथि लग्न पाए हुन्थ्यो, अर्को दिदीबहिनीलाई पनि सिकाउन पाए हुन्थ्यो भन्ने यो चाहना भयो भने सफलै भइदो रहेछ र अर्को दिदीबहिनी पनि सफल हुनुहुँदो रहेछ।
जस्तो अब हुन्छ नि, अब तपाईँको त अब फेरि पनि एउटा चप्पल उद्योग सञ्चालन गर्ने चाहना छ भन्नुभयो, समाजसेवी पनि गर्छु भन्नुभयो होइन?
हजुर,
समाजसेवी पनि अलिअलि गर्नु पनि भएको छ, कुनै ठाउँमा आफूले सक्ने जति सहयोग पनि गर्नुभएको छ, कस्तो लाग्छ समाजसेवा गर्न पाउँदाखेरि?
त्यो पनि एकदम राम्रो रमाइलो लाग्छ, त्यो पनि एकदम खुसी लाग्छ। दिदीबहिनीहरूसँग अब सबैसँग भेट हुन्छ, अब एक आपसमा अब परिचय हुन्छ र एउटा मिल्ने अवसर हुन्छ, नचिनेको मान्छेसँग पनि चिनिन्छ र अनि अब काहीँ अब आफूलाई काहीँ यताउता परेको भने त्यसमा धेरै काम लाग्दो रहेछ। त्यो पनि धेरै राम्रो माने मैले।
जस्तो अरूलाई अप्ठ्यारो पर्दा आफूले सहयोग गर्ने र आफूलाई अप्ठ्यारो पर्दाखेरि र अरूलाई पनि सहयोग गर्नुपर्छ।
हजुर हजुर, एकदम
बाँकीमा चाहिँ यो व्यापारको जुन यो मार्केट छ कस्तो पाउनु भएको छ? हुन तपाईँलाई चाहिँ अब माग त तपाईँको फ्याक्ट्रीमा आएर लिनुहुन्छ भन्नुभयो होइन, तर पनि बजार कस्तो मूल्याङ्कन गर्नुभएको छ, बजार कस्तो छ बाँकेको?
हजुर। बाँकेको बजार अब लकडाउनको बेला त अब सबैलाई अब पिर मर्का नैमा पर्नुभयो र अब लकडाउन पछि त सायद अब हाम्रो तिहारहरू अब चाडहरू पनि भएर होला अहिले चाहिँ रमाइलै छ, अब राम्रै छ, सबैको व्यापार बिजनेसहरूमा रमाउनु भएको छ, अहिले चाहिँ राम्रै छ।
फेरि माथि उस्किँदैछ होइन?
फेरि उस्किँदैछ व्यापार, ठिकै छ सबैको छ।
हजुर, जस्तो अहिले धेरै व्यवसायहरू चाहिँ अब हुन्छ नि लकडाउनले गर्दाखेरि अब व्यापार भएन होइन, ऋण अब ब्याङ्कबाट ल्याएको ऋणहरू भयो, ब्याज किस्ता बुझाउनु धेरै गाह्रो भएको अवस्था पनि छ। तपाईँहरू त्यस्तो केही भोग्नु पर्यो, त्यस्तो केही भयो?
अब मलाई त भएन त्यस्तो खासै है, अब मलाई भएन भनेर सम्पूर्णलाई त मैले समेट्नु मिल्दैन, किनभने उहाँहरूले एकदमै सटर 6 महिना 5 महिना सटर बन्दै गरेर भित्रै बसेर खानुभएको छ। उहाँहरूलाई त धेरै गाह्रै भएको छ, किनभने ब्याङ्कको ब्याज यता बढिराखेको छ, उहाँहरूले सटर बन्द गरेर उहाँहरूले ब्याङ्कको ब्याज तिर्नलाई धेरै गाह्रो भएको छ। त्यो आफ्नो आँखाले प्रत्यक्ष देखेको। अब यसो सटर खोले पनि हाम्रो पुलिस प्रशासनबाट आएर उहाँहरूलाई ताला चाबी नै लगिदिने, अनि अब त्यो गर्नुभयो भन्ने पनि हामीलाई गुनासो छैन, किनभने हाम्रो परिस्थिति नै त्यस्तै थियो र हाम्रो रोग व्यवहार पनि त्यस्तै आएको थियो। त्यो कारणले सबै सम्पूर्ण व्यवसायी दाजुभाइहरू त एकदम धरापमै पर्नुभएको थियो त्यति बेला। अब अहिले के गर्नुभएको छ, अलिअलि व्यापार भएर सायद म्यानेज गर्न पनि सक्नुभएको होला। त्यति बेला त धेरै अनि धेरै धरापमा पर्नुभएको थियो, कतिपयले आत्महत्या गर्नुभएको छ, हजुरहरूले पनि हेर्नुभयो न्युज टिभीहरूमा, र कतिपयले अब लिलामै छोडिदिनु भएको छ। सबैको एकदमै तनावै छ र अब सरकारले केही अब सुविधा दिएको भए पनि धेरै खुसी लाग्थ्यो होला। अब अहिले त सायद अलिअलि भएको होला व्यापार, नत्र भने लकडाउनको बिचमा त उहाँहरू धेरै एकदमै तनावमा हुनुहुन्थ्यो सबै नै।
हजुर।
हजुर, जस्तो तपाईँ अघि पनि भनिसकेँ मैले तपाईँलाई, धेरै व्यक्तिको प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। धेरै व्यक्तिलाई केही गर्छु भन्ने आँट आउँछ तर पनि एउटा एउटा लगानी लाउने ठाउँ हुँदैन र गर है भनेर प्रोत्साहन गर्ने मान्छे नहुँदाखेरि धेरै मान्छेहरू पछाडि पनि पर्नुभएको हुन्छ होइन। त्यस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, कसरी चाहिँ उहाँहरूलाई चाहिँ प्रेरणा जगाउन चाहनुहुन्छ?
अब त्यो त पहिला कुरा कोही कतिपय दिदीबहिनीहरूको गर्ने इच्छा छ, उहाँहरूसँग लगानी छैन र ब्याङ्कमा गयो भने ब्याङ्कले पत्याउँदैन। के अरे महिला उद्यमी कर्जा भन्ने मात्रै हो एउटा। म पनि अब त्यही अब यही घरेलु यही उद्योगैतिरै छिरेको कारणले पनि कतिपय महिला दिदीबहिनीहरूलाई जता गयो उतै 15 लाख कर्जा, महिला उद्यमी कर्जा, महिला उद्यमी कर्जा भन्ने मात्रै एउटा यो हल्ला मात्रै र हाइफाई मात्रै हो। तर मैले अहिलेसम्म एउटा पनि महिला उद्यमी कर्जा पास भएको अहिले पनि मैले देखेको छैन। हल्का अलिअलि सुन्न लागेको छु, मैले देखेको छैन। त्यो कारणले पनि कतिपय दिदीबहिनीहरू चाहेर पनि काम गर्न सक्नुभएको छैन। किनभने ब्याङ्कहरूले हामीलाई थोरै विश्वास गर्थ्यो भने त्यो पनि गर्नुहुन्थ्यो होला, उहाँहरूले पनि गर्नुहुन्थ्यो होला। अनि ब्याङ्कले सबभन्दा थोरै ब्याङ्कले सपोर्ट गर्नु पर्यो र उहाँहरूले पनि आफ्नो मन जगाउनु पर्यो। कतिपय दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूसँग लगानी छ भने त्यसको सिपको लागि के गर्ने हो, कसो गर्ने, म के गरौँ भनेर मसँग सल्लाह लिनुभयो भने पक्कै पनि मैले उहाँहरूलाई म जस्तो जानेछु सानो ठुलो चाहे जुनै पनि म उहाँहरूलाई सल्लाह सुझाव दिन एकदम जति बेला पनि म उहाँहरूको लागि रेडीमै छु।
त्यस्तो कोही आउनुहुन्छ कि हुँदैन? हुन्छ नि, तपाईँको काम देखेर म एकदमै प्रोत्साहन भएँ होइन, म पनि गर्न चाहन्छु, केही आइडिया दिनुहोस् भनेर आउनुहुन्छ?
कति आउनुहुन्छ, कति आउनुहुन्छ, आउनुहुन्छ, कतिले गर्नुभएको छ। मैसँग वीरगन्जका विराटनगरका एउटा दुईवटा जोडी थिए, अनि उहाँ जोडीहरूले पनि मसँग 3 साल जति काम गर्नुभयो। उहाँहरूले मसँगै लगानी बनाएर मैले नै साहुहरूलाई खोलिदिएर उहाँहरूले यता टिकापुरतिर गएर उद्योग खोल्नु भएको छ, कति राम्रो गर्नुभएको छ। र अरू कति दिदीबहिनीहरूले पनि अहिले आफ्नै घरमा, जस्तै पहिला मेरै सिलाउनुहुन्थ्यो भने मेक्सी पेटीकोटहरू अहिले उहाँहरूले आफ्नै सिलाउन लाग्नु भएको छ। कतिपय दिदीबहिनीहरूले कहाँ के गर्नुभएको छ, के गर्नुभएको छ, धेरै गर्नुभएको छ र सोध्न पनि धेरै आउनुहुन्छ र अझै पनि कोही आउनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर पनि दिन सक्छु मैले। उहाँहरूले म एकदमै म जे सक्छु र म जसरी उहाँहरूलाई अगाडि बढाउन सक्छु, म त्यो दिदीबहिनीहरूलाई म एकदमै सपोर्ट गर्न अगाडि छु र गर्ने पनि छु।
जस्तो तपाईँको अहिले गार्मेन्टमा चाहिँ के के सिलाउनुहुन्छ?
मेरो गार्मेन्टमा अहिले जिन्स बाहेक सबै सम्पूर्ण कपडा उत्पादन हुन्छ,
जिन्स बाहेक सबै भनिसकेपछि कुर्ता सुरुवाल सबै चिज सिलाउनुहुन्छ?
सबै A to Z jeans बाहेक सबै ड्रेसहरू भयो, जस्तै पुलिस प्रशासन अनि यो तालिम केन्द्रहरू, स्कुलहरू अनि ग्याम, यस्ता सबै ड्रेसहरू लगाए सम्पूर्ण अब साधारण व्यक्ति सबै सम्पूर्णै उत्पादन हुन्छ।
कुनमा चाहिँ बढी फाइदा हुन्छ, कुन सिलाउँदाखेरि त्यस्तो भन्ने केही छ?
त्यस्तो केही छैन, अब सबै आफ्नो एउटै हुन्छ लगभग, त्यस्तो बढी घटी भन्ने हुन्न। अब बढी जसो अब गर्मीकै आइटम के अरे जाडोको आइटममा अलिअलि हुन्छ भने अब जाडोको आइटम उस्तै बढी अब त्यति 9 महिना गर्मी चल्छ भने 3 महिना मात्रै जाडो चल्ने हो, त्यसमा अब थोरै जाडोकोमा अलिअलि हुन्छ भने अब कम समयमा चल्छ, त्यही कारणले बराबर एउटै हो।
आगामी अब अघि पनि भनिसक्नुभयो चप्पल फ्याक्ट्री खोल्ने तपाईँको इच्छा छ भन्नुभयो, तर पनि त्यो बाहेक त्यस्तो केही चाहना छ अब आगामी दिनमा चाहिँ?
अब अहिलेलाई त सोच मेरो यति यिनीहरूलाई म्यानेज गर्न पाएँ भने अब सबै पुग्छ होला जस्तै छ। अब पछि सोच्दा सोच्दै अरू केही पनि हुनसक्छ।
ए अन्तिममा चाहिँ जिन्दगी भनेको के रहेछ जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी भनेको यस्तै रहेछ, अब दुःख पाउनेले दुःख पाएको पाइ, सुख पाउनेले सुख पाएको पाइ जस्तै हुने होला। अब ठिकै जिन्दगीमा यस्तै अगाडि बढ्यो भने बढिँदो रहेछ, मनोबल गिरायो भने अब मनोबल घटाएर अब कोहीले आत्महत्या गर्नुहुन्छ, कतिपयले अब के गर्नुहुन्छ, तर त्यस्तो गर्न हुँदो रहेछ। म गर्छु गरेरै देखाउँछु भन्ने एउटा मनोबल बढाएरै गर्नुपर्दो रहेछ। जिन्दगी यस्तै रहेछ, यो खुसीमा गराए खुसीमै जाँदो रहेछ, दुखीमा बनाए दुखीमै जाने रहेछ भन्ने जस्तै लाग्छ।
सुखमा नमात्तिने दुःखमा नआत्तिने भनिन्छ।
त्यही हो, त्यही रहेछ, त्यस्तै लाग्छ।
सङ्घर्ष गर्दै गयो र आफ्नो कामप्रति इमान्दार भयो भने पक्कै पनि एक दिन चाहिँ सफल हुन्छौँ र त्यसको प्रेरणाको स्रोत हुनुहुन्छ, एउटा उदाहरण हुनुहुन्छ तपाईँ नै।
सफल। ठिक छ,
हुन्छ, धेरै कुराकानी गर्नु मन थियो, समयको पाबन्दी लागिसकेको छ। यहाँसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद। अगाडि बढ्दै जानुहोस्, एउटा सफल उद्यमी हुनुभएको छ, धेरैजनाले चिन्नु अझै होइन, तपाईँलाई फेरि पनि शुभकामना।
Thank you, धन्यवाद, नमस्कार।
धन्यवाद समय साथको लागि तपाईँलाई। दर्शक महानुभावहरू, आजको टिकटक सेगमेन्टमा आज हामीसँग हुनुहुन्थ्यो एक सफल महिला उद्यमी कस्मिरा खातुन। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको दिन शुभ रहोस्। नमस्कार।